नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष पूर्व मन्त्री बुद्धिमान तामाङ हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी देशको पछिल्लो राजनीतिमा अलि वैकल्पिक राजनीतिको रूपमा र एउटा राष्ट्रवादी शक्तिको रूपमा आफूलाई चिनाउन प्रयत्न गरिरहेको छ। हुन त यसको विरासत निकै लामो समयदेखि हो र पछिल्लो चुनावले यसलाई केही बल पुर्याइरहेको छ। अहिले संसदमा जसरी राप्रपाले आफ्नो प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ, यस हिसाबले हेर्दाखेरि कुनै बेलामा यो पछिल्लो चुनाव पछाडिको एक कार्यकाल एउटा सरकारमा पनि सहभागी भएको थियो, 18 महिने सरकारको पालामा, र त्यसमा फेरि चित्त बुझेन, राप्रपा सरकारबाट बाहिरियो र अहिले पनि ऊ प्रतिपक्षमा रहेको छ। र अहिले दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले सरकार सञ्चालन गरिरहेका छन् र यो दुई दलको मिलनलाई राप्रपाले सुरुवातमा खुसियाली मनाएको थियो अथवा खुसी भएको थियो भने फेरि पछि उसले सरकारलाई समर्थन भने दिएन, ऊ प्रतिपक्षमा रहेको छ। अब राष्ट्रवादी शक्तिहरूको धार कतिको तेजिलो हुँदैछ त? राष्ट्रिय प्रजातन्त्र पार्टीले अब प्रतिपक्षी दलको भूमिका कसरी निर्वाह गर्न खोजिरहेको छ त? सरकारले लिएको जसरी दुई दलले भनिरहेका छन् कि संविधान संशोधन मार्फत अब देशको लागि निकास दिने र स्थिर सरकारको परिकल्पना गर्ने भन्ने यो विषय राप्रपाले कसरी लिइरहेको छ, यी लगायतका विषयमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले दुई दल, प्रमुख दुई दल, दुई ठुला दल कङ्ग्रेस र एमाले मिलेर सरकार सञ्चालन गरेका छन् र यसले मूल मुद्दा चाहिँ 7वटा बुँदामा प्रस्तुत पारेको छ। त्यसमा पनि एउटा बुँदा संविधान संशोधन भनेको छ। तपाईँहरूले यो दुई ठुला दल मिल्दाखेरि सुरुवातमा चाहिँ राम्रै सङ्केतको रूपमा लिइरहनु भएको थियो, पछि फेरि तपाईँहरूलाई त्यति चित्त बुझेन, खास कारण के थियो?
पहिलो कुरा त डेमोक्रेटिक उसमा चाहिँ के हुन्छ भने लोकतन्त्र भएको देशमा दुईटा प्रमुख प्रतिपक्ष र अर्थात् एक नम्बर र दुई नम्बर पार्टी संसारमा कहीँ पनि मिल्दैन। अब तर नेपालमा चाहिँ त्यो किसिमको भयो, दुईवटा पार्टी भयो, एक नम्बर दुई नम्बर पार्टी संसदमा भएको दुईवटा पार्टी मिलेर सरकार बन्ने काम भयो। त्यो संसारमा बिरलै हुन्छन् कि अब देशमा एकदम अवकालीन अवस्था आयो, त्यहाँ सबै सर्वदलीय सरकार बन्नु पर्यो, अर्थात् चाहिँ त्यस्तै विषम परिस्थितिमा चाहिँ त्यस्तो हुनसक्छ। त्यो बाहेक अरू बेलामा संसारमा कहीँ त्यस्तो हुँदैन, तर नेपालमा त्यो कुरा भयो। त्यस कारणले ठिकै छ ल भयो। अब हामीले सुरुमा हामीले स्वागत पनि गरे। किन स्वागत गरे भन्दाखेरि चाहिँ हामीले जुन किसिमले त्यो संविधान निर्माण हुनुभन्दा अगाडिदेखि नै जुन किसिमको इस्यु, दुईवटा मेन इस्युलाई हामीले उठाउँदै आएको थियो, त्यो चाहिँ निर्माण हुनुभन्दादेखि नै हामीले उठाउँदै चाहिँ हिन्दु राष्ट्र चाहिँ राज संस्थाको कुरा, त्यो सङ्घीयताको कुरा चाहिँ हामीले उठाउँदै आइरहेको थियो। त संविधान निर्माण भइसकेपछि हामीले भनेको इस्यु जुन एजेन्डा, जो हाम्रो एजेन्डा छ त्यो समावेश भएन
भनेको संविधान संशोधन हुने भनेर तपाईँहरू खुसी हुनुभएको थियो।
होइन, अब होइन त्यो भएन। तर यो अहिले जुन संविधान बनिसकेपछि 72 संविधान जुन संविधान बनिसकेपछि यो संविधानमा चाहिँ हामीले झन् बनिसकेपछि एकदम कडा रूपमा हामीले यसले चाहिँ नि हुनुपर्छ भनेर हाम्रो एजेन्डा स्थापित हुनुपर्छ, यो भएन भनेर चाहिँ हामीले कराउँदै आएको थिए। अब ठुला दलहरू चाहिँ के भने यो चाहिँ संसारको उत्कृष्ट संविधान भनेर चाहिँ संसारभर उहाँहरूले त्यो भन्न चाहिँ यो झन्डै 18 वर्ष उहाँहरूले थाक्नु पनि भएन, त्यति उहाँले गर्दै आउनु भएको थियो। तर हामीले जुन किसिमको इस्यु उठाएको थियो, जुन किसिमको एजेन्डा उठाएको थियो, त्यो एजेन्डाको विषयमा चाहिँ नि लगायतका चाहिँ उहाँ संविधान संशोधन गर्छु भनिसकेपछि हामीले दुईवटा दलको चाहिँ नि हामी संशोधन गर्छु भनिसकेपछि त्यसलाई हामीले स्वागत पनि गरे हो। हेर्नुहोस्, त्यस कारणले सुरुमा हामीले स्वागत गरेको कारण त्यो हो, त्यस कारणले हामीले स्वागत गरे हो। र किनभने हामीले गरिरहेको कुरा उहाँहरूले भन्नुभयो नि त है।
तपाईँहरूले चाहिँ संविधान संशोधन मार्फत अहिले तपाईँहरूको जुन एउटा प्रमुख मुद्दा हिन्दु राष्ट्र र राज संस्था र सङ्घीयताको कुरा छ, अब चाहिँ त्यसमा सम्बोधन हुने भयो कि भन्ने लाग्यो र तपाईँहरूले चाहिँ त्यतिखेर प्रारम्भिक रूपमा स्वागत गर्नुभयो। तर सात बुँदे बाहिर आइसके पछाडि चाहिँ त्यस्तो रहेनछ होइन। एउटा चाहिँ निर्वाचन प्रणालीमा चाहिँ फेर्ने, शासकीय स्वरूपमा केही फेरबदल गर्ने, उता प्रदेशमा पनि यो समानुपातिक हटाउनेदेखि लिएर सङ्घमा पनि समानुपातिकलाई पनि प्रत्यक्षमै लिएर जाने जुन मनसायसहित सात बुँदा भयो त्यसमा चाहिँ तपाईँहरूले चित्त बुझाउन सक्नु भएन।
मुख्य कुरा यसो हो, अब संविधान संशोधन गर्ने भएपछि धेरै कुराहरू आउँछ नि। चाहे चाहिँ पहिलो कुरा त संविधान संशोधन भएपछि एउटा चाहिँ नि आयोग बनाउने हो कि या समिति बनाउने हो कि, त्यो बेला समिति पनि बनाउने, बाहिर आएको कुरा अनुसार चाहिँ नि कल्याण पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको अध्यक्षतामा संविधान बनाउने भन्ने व्यापक रूपमा आयो।
हो।
अब त्यो समिति र समिति बनाउने या आयोग बनाएर त्यो भइसकेपछि त अब धेरै कुराहरू आउँछन्। त्यो संविधान संशोधन गर्ने भनेपछि त हाम्रो नेपालको संविधानमा त सबै कुरो संशोधन हुनसक्छ नि। एउटा स्वाधीनता, राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता, अब मानव अधिकार, यो बाहेक कुरा, यो तिन चार बाहेक अरू त जुन पनि दफा जुन पनि कुरा संशोधन हुनसक्छ नि। त्यस कारणले गर्दाखेरि हामीले त्यो सोचेर चाहिँ हामीले स्वागत गरे हो। र त्यस कारणले गर्दाखेरि अब बिचमा चाहिँ अहिले अलमले उहाँहरू चाहिँ अलमले सात बुँदे त आयो, त सरकार गठन भइसक्यो, सात बुँदे त आयो, उहाँ प्रधानमन्त्रीले विश्वासको मत लिने बेलामा चाहिँ आयो हेर्नुहोस्। अब तर अब त्यसको अहिले ढाँचै अब क्लियर छैन क्या, क्लियर छैन। अब समिति बनाउने कि नबनाउने, आयोग बनाउने कि नबनाउने कि, अथवा संसदीय समिति संसदमै चाहिँ नि भरे चाहिँ नि यो दफामा संशोधन गर्नु भन्ने हो कि, अब त्यो सरकारले यो मात्रै दफा संशोधन गर्नु भन्ने ल्याउने हो कि, त्यहाँदेखि यो क्लियर छैन। त्यस कारणले यो क्लियर नभएको हुनाले अथवा सात बुँदेमा के हो, सरकार गठन हुनुभन्दा अगाडि चाहिँ अब सात बुँदेमा के के छ त्यो चाहिँ नि सहमति भयो भने अनि सबै कुरा हामीलाई बाटो क्लियर हुन्थ्यो, बुझ्न सकिन्थ्यो। जब त्यही क्लियर नभएन किन अब पहिले त स्वागत गरे हो, तर कुन कुरालाई भने म अघि दोहोऱ्याउन चाहन्छु, अघिकै चाहिँ नि उहाँले संशोधन कुरा उहाँ त्यो बाटोमा ट्यागमा आउनुभयो होइन, उहाँलाई चाहिँ हामीले त्यसलाई स्वागत गरे हो।
अब दुई दलले जुन सातवटा बुँदामा चाहिँ प्रश्न पारेका छन्, अरू जे जे बुँदा भए तापनि देशमा समृद्धि ल्याउने, देशको आर्थिक उन्नति गर्ने होइन, र सँगसँगै चाहिँ यो निर्वाचन प्रणालीमा चाहिँ समानुपातिकलाई केही फेरबदल गर्ने कुराहरू आएको छ। यो विषयलाई चाहिँ विशेष गरेर प्रतिपक्षमा रहेको र सरकारबाट बाहिरिएको दल नेकपा माओवादी केन्द्रले बढी मात्रामा चाहिँ यसलाई आलोचना गरिरहेको छ। अब यो दुई दलको काम भनेको देशमा चाहिँ साना दललाई चाहिँ निमिट्यान्न पार्ने र दुई दलीय व्यवस्थामा चाहिँ जान खोज्ने, 10% सम्मको थ्रेसहोल्ड कायम राख्ने, 3% को हटाउने भन्ने सम्मको त्यो अभिप्रायले यो आइरहेको छ। त्यसो भयो भने यो अहिलेको प्राप्त उपलब्धि नै जान्छ, सबै चाहिँ गुम्छ भन्ने कुरा छ। तपाईँहरूलाई यसमै आपत्ति हो? थ्रेसहोल्ड बढाउने कुरामा तपाईँहरूलाई पनि आपत्ति छ?
होइन, पहिलो कुरा त उहाँको त्यो पनि क्लियर छैन, उहाँहरूको दुईवटा पार्टीको जो सम्झौता साथ बन्यो त्यो क्लियर पनि छैन।
होइन, त्यो त उहाँकै पार्टीको महासचिवले बोलिरहनु भएको छ।
संविधान उहाँ महासचिवले बोल्ने कुरामै हुने होइन। यो कुरा के हो भने ल ठिक छ, सरकार यो संविधान संशोधन कुरा हामी पहिलो कुरा त हाम्रो लाइन क्लियर छ। हेर्नुहोस्, हामी यो चाहिँ हाम्रो चाहिँ जुन किसिमको महाधिवेशनले निर्णय गरे, पार्टीको महाधिवेशनले निर्णय गरेको कुरा चाहिँ के भने एकताको प्रतीक रूपमा राज संस्था हेर्नुहोस्, चुनावभन्दा माथि उठेको एकताको प्रतीक रूपमा। दोस्रो के भने पार्लियामेन्ट चाहिँ पुरा समानुपातिक हेर्नुहोस्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र के अरे संसदहरूले कानुन बनाउनु मात्रै हो, त्यहाँ चाहिँ सरकारमा जाने होइन भन्ने मन्त्री नबन्ने त्यो किसिमको हाम्रो महाधिवेशनले पास गरेको छ।
मन्त्री नबन्ने।
त्यस कारणले हामीले समानुपातिकको पक्षमा यसै छ, यसमा दुई मात्रै भएन। जहाँसम्म उहाँहरूको जुन कुरा छ त्यो कुरा उहाँहरूको क्लियर छैन। कुन कुरा क्लियर छ भने कता जाने भन्ने कुरा पनि अब मैले अघि भने आयोग बनाएको समिति बनाउने कि अथवा चाहिँ सरकारले नै चाहिँ यो प्रस्तुत गर्ने हो, एउटा कुरो त्यो सरकारले प्रस्तुत गरे पनि त सभामुखले त्यसलाई पब्लिक गर्नुपर्छ क्या, पब्लिक ओपिनियन लिनुपर्छ। हेर्नुहोस्, संविधानले त्यो व्यवस्था गरेको छ, त्यहाँ आउँछ नि यो गर्नुपर्छ भन्ने आउँछ नि। हुन त अब तपाईँलाई के भने जुन 72 सालको संविधान जो संविधान बन्यो, यो संविधान बन्यो, त्यो संविधान बन्नेमा चाहिँ देशभरि चाहिँ नि उसको चाहिँ नि कुरा जनताको सुझाव लिने काम भयो।
त्यो सुझावको पोको फुकाउँदै फुकाउँदै त्यो सिंहदरबारमा थन्क्यो। हेर्नुहोस्, त्यहाँ त हिन्दु राष्ट्र हुनुपर्छ भन्ने कुरा राजशास्त्रको कुरा आएको छ, सङ्घीयताको कुरा आएको छ, हेर्नुहोस्। तर त्यो हेर्दै हेरेन, हेर्नु त्यो अहिले चाहिँ सिंहदरबारमा कहाँ थन्केर राखेको छ है।
भनेको 72को संविधान जारी हुनुभन्दा अगाडि देशमा यो व्यवस्थालाई चाहिँ कसरी लाने भन्ने सन्दर्भमा जनताको अभिमत लिने काम भएको थियो।
हजुर भयो, हजुर
त्यो अभिमतलाई चाहिँ पोको फुकाइएको छैन, पोको गाँठो पारेर राखिएको छ, त्यसलाई छलेर अर्कै तरिकाको संविधान चाहिँ जारी भयो।
हजुर संविधान ल्यायो। त्यस कारण मेरो भन्नु खोजेको मेरो मतलब के भने अहिले पनि हाम्रो संविधान व्यवस्था त के गरे भने सरकारले संशोधन कुरा ल्यायो, आयोग सयोग के बनाएन भने समिति के डाइरेक्ट अफिस ल्याए पनि त्यो पार्लियामेन्टमा पेस हुन त त्यो पार्लियामेन्टमा चाहिँ बाहिर जानुपर्छ, पब्लिक चाहिँ ओपिनियन लिनुपर्छ त्यो।
भनेको दुई तिहाईले, संसदको दुई तिहाईले मात्रै होइन, अब संविधान संशोधनको लागि चाहिँ यो यो गर्दैछौँ हामी, त्यसको लागि जनतामा जानु पर्यो अब।
हजुर होइन, त्यो पब्लिक ओपिनियन लिनुपर्छ भने हजुर जानु पब्लिक अध्यक्ष सभामुखले पब्लिक गर्नुपर्छ, होइन, पब्लिक ओपिनियन लिनुपर्छ।
भनेको यो सम्भावना देख्नुहुन्छ तपाईँ, यसरी जाने प्रयासमा चाहिँ दुई ठुला दलहरू लाग्न सक्छन्?
अब यो एउटा यस्तो हो। अब यो चाहिँ कस्तो भन्यो भने अहिले यो चाहिँ एउटा चाहिँ नि हाम्रो शक्ति पृथकीकरण सिद्धान्त छ नि, न्यायालय हामीले दलको चाहिँ नि अविश्वस्त बनायो न्यायालय पनि, किनभने सबै दलकै मान्छे भर्ने काम भयो। न्यायाधीशहरू नियुक्ति हुनासाथ दलमा गएर उपस्थित हुनु पुग्यो भनेपछि तपाईँले एउटा कुरा विचार गर्नुहोस्। र अहिले पार्लियामेन्ट चाहिँ नै छैन एक किसिमले, किनभने त्यो सरकारको पुरा कन्ट्रोलमा छ क्या, कन्ट्रोलमा छ होइन।
कसरी कन्ट्रोलमा छ?
तपाईँले के होइन होइन मेरो
संसदमा चाहिँ सदस्यहरू तपाईँहरू हुनुहुन्छ, त्यहाँ चाहिँ सभामुख छन्, उपसभामुख छन्।
कन्ट्रोल भन्ने मतलब के भने त्यहाँ सब संसदमा बोलिएको कुराहरू त्यसलाई इग्नोर गरिरहेछ क्या, किनभने दुईवटा पार्टी मिलेपछि त इग्नोर गर्ने नै भयो, इग्नोर गर्ने भयो। त्यस कारण सरकारको कब्जामा भयो नि त्यो त, उनीहरूले जे गर्यो त्यो हुने भयो नि त, जे पनि पास गर्ने भएपछि त त्यो कन्ट्रोल भयो। त्यस कारणले गर्दाखेरि शक्ति पृथकीकरण सिद्धान्तको नि खिलाफ भइरहेको भएको छ। र अहिलेको चाहिँ नि सरकार गठन भन्ने कुरा चाहिँ यो सबै अब जुन सरकार आए पनि भ्रष्टाचार न्यूनीकरण गर्ने, निर्मूल पार्ने, न्यूनीकरण गर्ने, जिरोमा चाहिँ सुशासन कायम गर्ने, आर्थिक चाहिँ नि जुन किसिमको चाहिँ नि आर्थिकलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा यो त चाहिँ जो जेनरल कुरा हो है।
सुशासन कायम गर्ने।
त्यहाँ भएको मध्ये एउटै कुरा के हो भने त्यो संविधान संशोधनको कुरा जो गरेको छ त्यो एउटा त्यो मात्रै कुरा हो इम्पोर्टेन्ट। अरू त जुन सरकार आयो भने त्यो कुरा भन्ने कुरा हो। त्यस कारणले मलाई लाग्छ के भने यो सरकार संविधान संशोधनलाई गठन भएको भन्ने उहाँहरूको मेन एजेन्डा त्यही हो देख्दाखेरि, म भनौँ न देख्दाखेरि। तर कार्यान्वयन आउनमा चाहिँ एकदमै यो चाहिँ शङ्काको कुरा छ।
तर यसैलाई लिएर चाहिँ धेरै अब प्रतिपक्षमा रहने तपाईँहरू जस्तो दलहरू र अन्य साना दलहरू, अब हुनलाई त यो सरकारलाई दुई तिहाईभन्दा बढी मत त संसदबाटै प्राप्त भएको छ होइन, यसमा साना दलले पनि सहयोग गरेका छन्, तपाईँहरू यो प्रतिपक्षमा रहनु भएको छ। यो अहिले संविधान संशोधन मार्फत साना दललाई अझै सानो बनाउने अथवा उनीहरूलाई चाहिँ विलयतिर लाने जुन प्रपञ्च हुँदैछ भन्ने कुरा हामीले त्यस्तो खालको टिप्पणी सुनिरहेका छौँ।
होइन
तपाईँहरूलाई पनि डर लागिरहेको छ अब?
होइन, हामीलाई डर छैन। हेर्नुहोस्, हामी त राइजिङ हो, हेर्नुहोस्, हामी छुट्टै एजेन्डा बोकेर हिँड्ने मान्छे। यो अहिले भएको पार्टीहरूमध्ये सबभन्दा अलग धार निकालेको छ। पार्लियामेन्ट जति पनि पार्टी छ त्यो पार्टीभन्दा अलग धार बोकेर हिँड्ने पार्टी हो नि। त्यसमा हामीलाई त्यस्तो डर हाम्रो हुँदैन। हामी त 0बाट अहिले 14 पुगेका छौँ, 1बाट। हामी अब भोलि 14बाट हामी के अरे 50, 60, 100 पनि पुर्याउन सक्छौँ। हेर्नुहोस्, त्यो इस्युमा गर्ने।
होइन, त्यो त अब यस्तो छ नि त, अरूको पनि त्यस्तै छ, अरूको पनि बढेको छ, कसैको नयाँ पार्टीको पनि तपाईँहरूभन्दा चाहिँ उचाइ लिएको कुराहरू पनि हामी देखिरहेका छौँ संसदमा होइन।
तर हामीलाई डर छैन। होइन
र मुख्य कुरा चाहिँ समानुपातिक प्रणालीलाई हटाएर जुन यो चाहिँ एउटा राष्ट्रिय पार्टी बन्नको लागि पनि समानुपातिकबाटै चाहिँ जितेर उसले चाहिँ सिट सङ्ख्या बढाउने अनि समानुपातिकको मतलाई लिएर चाहिँ उसले आफ्नो ठाउँ सुरक्षित गर्न खोज्ने यो परिपाटी समानुपातिकको पहिला त सिद्धान्त अनुसार नै यसलाई चाहिँ यसको कार्यान्वयन भएन भन्ने कुरा आयो होइन, जसको कारणले गर्दाखेरि अब समानुपातिकलाई हटाएर त्यो दलको वास्तविक मत चाहिँ कति रहेछ त भन्ने कुरा देखाउनको लागि त्यो प्रयास हुँदैछ।
होइन, त्यस्तो
त्यो कारणले गर्दाखेरि तपाईँहरू पनि यो यदि हुने हो भने त तपाईँहरूको सङ्ख्या जति अहिले छ त्यो त घट्ने भयो नि। अब
हाम्रो घट्दैन।
हामीले बढ्छ, त्यसमा दुई मात्रै छैन। पहिला हामी आउँछ, त्यसमा दुई मात्रै छैन, हामी गर्छ नि, त्यसमा दुई मात्रै छैन।
प्रत्यक्षमा ल्याउनु पर्यो अब।
हेर्नुहोस् त एउटा कुरा के हो भने संविधान संशोधन गर्नलाई तल्लो सदन मात्रै हुँदैन, माथिल्लो सदन पनि चाहिने रहेछ। हेर्नुहोस्, चाहिन्छ। अब माथिल्लो सदनमा चाहिँ जबसम्म माओवादी तयार हुने तबसम्म संविधान संशोधन नहुने स्थिति आयो।
उसको बहुमत भएर
उसको बहुमत उसले नभइकन 2/3 पुग्दैन, पुगेन, पारित हुन छैन।
ऊ नभइकन त्यहाँ पारित हुन सम्भावना छैन।
त्यस कारण पहिलो कुरो त माओवादी यसमा चाहिँ एग्री हुनु पर्यो। माओवादी एग्री नभएसम्म चाहिँ यो चाहिँ संविधान संशोधन माथिल्लो हाउसबाट हुँदैन, राष्ट्रिय सभाबाट है।
उसले त अब कार्यकारी राष्ट्रपतिको कुरा ल्याएर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति
अब त्यो त्यस कारण हामी त्यो लाइनमा छैन। हाम्रो त के अरे एकता प्रतिको राजशास्त्र हुनुपर्छ भन्ने हाम्रो सिद्धान्तमा त्यो त हामी मिल्दै मिल्दैन। हेर्नुहोस्, त्यस कारणले मलाई के भने यो नेपाल हो, यो अन्ठाउँ जस्तो होइन। यहाँ चाहिँ के भन्यो भने दुई दलले उनीहरूले गर्न खोजेको कुरा त्यो हो, त्यो सम्भवै छैन। म नेपालको भूराजनीति एउटा कुरा, फेरि नेपाल यस्तो कि तपाईँलाई यो के छ भने यहाँ चाहिँ नि के अरे जाति जनजाति भएको ठाउँ, जस्तै भन् तपाईँले एउटा कुरा 125 त जात जातिहरू तथ्याङ्कले देखाएको छ नि, 125 जनजातिहरू छन्, जात जातिहरू छन् र 30वटा भाषा बोल्छन्, 130वटा भाषा बोल्छन् यहाँ।
जातिहरू छन्।
त्यस्तै किसिमको यहाँ धर्म के अरे 81% हिन्दू भए तापनि अब यहाँ दोस्रो धर्म मान्छन्। हेर्नुहोस् त, यसका यो नेपालको चाहिँ नि भूगोल पनि त्यस्तै त्यस्तै छ, भूरानी पनि त्यस्तै छन्, त्यतिमा अनि यहाँको समाजको बनोट पनि त्यस्तो छ क्या। त्यस कारण ऊ दुइटाले त्यो गर्न खोजेको त्यो कुरो हो, त्यो सम्भवै छैन, असम्भव कुरा त्यो सोच्दामै हुन्छ। तपाईँ हामी कहिले सोध्छ नि एकदम यता, तर हामी सोच्दा पनि हुने कुरो त होइन। हेर्नुहोस्, अहिले चाहिँ नि उठेर ठ्याक्कै चाहिँ नि तपाईँ हामी मनमा के सोचेको हुन्छ नि, म यसो गर्छु भने हुन्छ, तर पुग्दैन। तर उहाँहरूको चाहिँ नि दुईवटा पार्टीको दृष्टि, नेताहरूको दृष्टि देख्छु, तर त्यो नेपालमा सम्भवै छैन।
भनेको अहिलेको यो दुई दलको जुन समीकरणबाट बनेको जुन सरकार छ, यो सरकार देशको लागि भन्दा पनि अहिलेको जुन यो काण्डहरूमा चाहिँ उनीहरू मुस्न थाले र त्यो काण्डलाई पन्छनको लागि चाहिँ उनीहरू एक भए भन्ने जुन प्रतिपक्षी दलहरूको कतिपयले चाहिँ त्यस्तो कुरा उठान गरिरहेका छन्, तपाईँहरू पनि त्यसलाई नै मान्नुहुन्छ कि तपाईँहरूको धारणा अलिक फरक छ?
उहाँले चाहेर हुने कुरो होइन त्यो कुरा। अब त्यो पनि एउटा फ्याक्टर होला। हेर्नुहोस्, अब त्यो पनि जस्तै जुन किसिमको चाहिँ नि अब एउटा हाई लेभलको चाहिँ नि पोलिटिकल ब्रोकरलाई चाहिँ नि समातेपछि अब यो घटनाहरू हो भन्ने कुरा, रातारात घटना हो भन्ने कुरा व्यापक सामाजिक सञ्जालमा र समाचारहरूमा सबै आएको छन्। त्यो लुकेका कहीँ लुकेका छैनन् है।
अनि पार्टीले चाहिँ के भन्यो त उसो भए यसमा यो जुन समीकरण बन्यो, यो सरकार बन्दाखेरि
यो होइन, हाम्रो भनाइ चाहिँ के भने त्यो मैले अघि भने एउटा पार्ट त्यो हो। हाम्रो पार्टीको चाहिँ दृष्टिकोण के, हाम्रो चाहिँ सोचाइ के छ भने अब यहाँले भन्छ सकेसम्म दुई पार्टी ठुलो दुईवटा पार्टी मात्रै लाने उहाँको चाहिँ नि दृष्टिकोण एउटा त्यो। दोस्रो चाहिँ नि अब संविधान संशोधनको कुरा पनि हाम्रो 10 वर्षमा संविधान संशोधन गर्नुपर्छ नि, यो त हाम्रो संविधानमै लेखेको छ, त्यो रिभ्यू गर्नुपर्छ क्या, त्यो मुद्दा पनि आएको हो। र मिल्छ भने आफूले भने जस्तो अघि मैले भने टु पार्टी सिस्टम मात्रै गरौँ, अरूलाई सिद्ध्याउँ भन्ने पनि कुरो हो। त्यसै त्यो कुरो सम्भवै छैन। मैले भने नि उहाँले जुन सोचे पनि त्यो सम्भव छैन।
पहिला सुरुमा त निर्वाचन प्रणाली यसो गर्ने भनेर संसदमा संविधान संशोधन मार्फत गर्नुपर्ने कुरा चाहिँ यो अर्को सदनबाट चाहिँ माओवादी केन्द्रको मत नै त्यसमा निर्णायक मत छ, त्यसले गर्दाखेरि त्यहाँ पुग्दैन, त्यो एउटा पाटो भयो। अर्को भनेको यो साना दलहरूलाई बाइपास गरेर दुई दलीय व्यवस्थामा लाने भनेको त संविधानमै 76मा हुनुपर्छ, धारा 76मा त्यहाँ चाहिँ यो बहुदलीय अवधारणा र गणतन्त्रात्मक लोकतान्त्रिक व्यवस्था भनिएको कुरा चाहिँ त्यहाँ व्याख्या नै गरिएको छ। अब त्यहाँ पनि संशोधन गर्नु पर्यो भनेको धारा कतिवटा संशोधन गर्ने जाने होला।
त्यही त मेरो भने मतलब अघि मैले भने त संविधानको हुन म कानुन विद्यार्थी होइन, तर के भने संविधान संशोधन त्यो सजिलो छैन। साना दलहरूले त जब त्यो कुरा आउँछ भने साना दलले मान्दै मान्दैन पहिला त है।
अहिले होइन, तपाईँले चाहिँ लोसपा हेर्नुहोस्, जसपा हेर्नुहोस् होइन, अरू अरू दल जनमत हेर्नुहोस्, त्यहाँ चाहिँ नागरिक उन्मुक्ति हेर्नुहोस्, उनीहरू फेरि लागिरहेछन्, उनीहरूलाई त्यो कुरा चाहिँ फेरि स्वीकार भइरहेछ।
सरकारमा जानमा होइन होइन, सरकारमा जानु समर्थन गर्नु एउटा कुरो हो क्या। जब वारको पार कुरा आउँछ नि त्यो बेलामा त आफ्नो आफ्नो किताब उभिन्छ नि। त्यही कारण त्यो भोलि त्यही कुरा अनि त्यो सानो दलले मान्दैन क्या।
अहिले चाहिँ उनीहरू किन गइरहेछन् त उसो भए?
होइन, अस्ति हामीले पनि स्वागत गऱ्यो नि त,
तपाईँले स्वागत गर्नु पछि फिर्ता लिनुभयो अथवा समर्थन दिनुभयो नि तपाईँहरूले?
होइन होइन, हामीले समर्थन दिएन किनभने त्यो कुरो क्लियर हुनु पऱ्यो नि त। हामीले क्लियर हुनु खोज्यो अरूभन्दा नि। जब पहिलो सात बुँदे के के हो त, पहिला समर्थन भन त्यही दिन मात्रै भनेर भएन नि, हाउसमा आएर पढेर सुनाएर त भएन नि त्यही दिन। अहिले ऊ चाहिँ ऊ गर्दैछ, अहिले चाहिँ समर्थन लिने, अहिले भाषणमा यो गरेर मेरो सात बुँदे भन्ने, त्यसलाई अब हाम्रो छलफलै नगर्ने कुरै नगरेर ढ्याक्क चाहिँ अनि त्यसलाई समर्थन गर्ने कुरो भएन नि। त्यसो हरेक चाहिँ नि यस्तो कुरामा त दफा दफा वार भन्नु त्यो जति चाहिँ दफा दफा अर्डर अनुसारको जुन राखेको छ त्योलाई चाहिँ सबैलाई समर्थन गर्दा या जे गर्दाखेरि वान टु वान त्यसलाई छलफल हुनु पर्ने पार्टीभित्र।
भनेको तपाईँहरूले चाहिँ सोध्नु भएको छ यो सात बुँदाको चाहिँ उद्देश्य के हो त, तिमीहरूले चाहिँ हामीलाई बुझाउन सक्नु पर्यो, अनि त्यसपछि हामी चाहिँ यसमा छलफलको लागि सहभागी हुने अथवा यसलाई चाहिँ कार्यान्वयनतर्फ अगाडि लाने भन्ने कुरा सरकारले सोधेको अथवा दुई ठुला दलसँग तपाईँहरूले सोधीखोजी गर्नुभएको छ?
हामीले सोचे पनि गरेन।
आवश्यक ठान्नु भएन।
हामीले के त उहाँहरूले चाहिँ नि हामी त प्रतिपक्षको चाहिँ एउटा गठबन्धन जस्तै थियो। नेपाल काङ्ग्रेसको अब प्रमुख प्रतिपक्ष उनी भइहाल्यो, त्यसपछि राप्रपा, त्यसपछि चाहिँ नि के अरे यो के अरे ऊ जनता समाजवादी, जनता समाज भन्ने उपेन्द्रको अनि हाम्रो चाहिँ महन्त ठाकुरको चित्रबहादुर केसी, हामी यति चाहिँ नि एउटा गठबन्धन जस्तै थिए। त्यसमा चाहिँ नि यसो भएको छ भने हाम्रो के अरे पूर्व प्रधानमन्त्री नेपाल काङ्ग्रेस अध्यक्षजीले सभापतिले ल यस गरेर सरकारमा आउनुपर्छ भन्ने, सबै सरकारमा जानुपर्छ भन्ने कुरो उहाँले भन्नुभएको थियो। अब हाम्रो चाहिँ एक यसरी जानुपर्छ भन्ने कुरा थियो। तर हामीले पहिलो कुरो त ठिक छ, तपाईँले भनेको कुरो हामी पोजिटिभ लिन्छ, हामीले स्वागत पनि गरिसकेका छौँ, तर हामीलाई त्यो कुरा पहिलो कुरा क्लियर हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण थियो। त्यसपछि हाम्रो छलफल हामीलाई चाहिँ त्यो उहाँहरू नआएपछि, त्यो कुरो नआएपछि हामीले अगाडि बढ्ने कुरै भएन।
अब तपाईँहरूले के गर्नुहुन्छ? माओवादी केन्द्र, रासोपा, नेकपा यस, अब राप्रपा एउटा एक ढिक्का भएर चाहिँ प्रतिपक्षी दलको रूपमा चाहिँ तपाईँहरूले मोर्चा बनाएर सामना गर्नुहुन्छ सरकारको?
भने प्रतिपक्ष भन्ने कुरो त त्यो अटोमेटिकली मेन मेन इस्यु, हाम्रो मेन मेन इस्युमा एक हुनसक्छ, होइन त आफ्नो हाम्रो आफ्नो बाटो छ नि, मेन मेन इस्युमा हामी एक हुनसक्छ।
भनेको त्यसमा चाहिँ के के पर्न सक्छ? अब किन तपाईँहरूको त्यो विचार र सिद्धान्त त फेरि अर्को दुई ठुला दुई दलले चाहिँ त्यसलाई स्वीकार्न सक्दैनन्, राज संस्थाको कुरा पनि उनीहरूले स्वीकार्न सक्दैनन्, अनि अर्को हिन्दू राष्ट्रको कुरा पनि उनीहरूले स्वीकार्न सक्दैनन्, सङ्घीयताको कुरा पनि उनीहरूले स्वीकार्न सक्दैनन्।
होइन सरकारको होइन
अब रासोपाले चाहिँ अलिअलि तपाईँहरूको त्यो विचार सिद्धान्तमा चाहिँ उसले केही सहमति जनाउन सक्ला सङ्घीयताको विषयमा लगायत अरू विषयमा पनि।
होइन एउटा कुरा के भन्यो भने यहाँ यस्तो कुरो भयो क्या, मुख्य कुरो के भन्यो भने हिन्दु राष्ट्रको कुरा काङ्ग्रेसमा चाहिँ एकदमै विभाजित भएर आएको छ। त्यो काङ्ग्रेसमा त उनीहरूले महाधिवेशनमा 1300 जनाले त प्रजा प्रतिनिधिले सही गरिसक्यो एउटा कुरा हिन्दु राष्ट्रको विषयमा।
त्यो त महासमिति बैठकमा धेरैभन्दा धेरै सदस्यहरूले उठानै गरे त्यसलाई,
एउटा इस्यु त्यो भयो। सङ्घीयताको विषयमा चाहिँ के छ भने सबैले चाहिँ नि यो हुँदैन भन्ने कुरा सबैले भइसक्यो। यो चाहिँ सङ्घीयता विषय यो काम लाग्दैन प्रदेश भन्न सङ्घीयताको व्यवहारले देखाइसक्यो, सबैलाई छ।
यो व्यवहारले देखाइसक्यो। अब
तर यहाँ के भन्यो भने यहाँ अहिले ठुलो पार्टीहरूलाई के भइरहेछ भने उहाँहरू सम्झना गर्नुहोस् यो कुरा। उहाँले के भने अनि आफूले जन्माएको कुरा यो त राम्रो भनेर व्याख्या गरिसकेका हुँदा यसलाई अहिले के भन्नु उहाँलाई लाज भएर यो कुरो भन्न नसके मात्रै हो। तर व्यवहारमा उहाँहरूको यो कुरो चल्दैन। अहिले कुनै पनि सांसदलाई कुनै पनि पार्टीको मान्छेलाई सोध्नुहोस् यो हुँदैन भन्ने भन्छ।
भनेको अब यो सङ्घीयताको प्रदेशको जुन औचित्य छ, यो जसरी ठुला दलले पनि यसको काम कारबाही र यसले देखाउने जुन दिशा चाहिँ त्यो राम्रो भएन।
हेर्नुहोस् है, हजुर,
अब प्रदेशलाई ठुला दलले अझै चिमोड्दैछन्, निमोड्दैछन्, जसको कारणले यसलाई कामै छैन भन्ने पार्न खोजिरहेछन् उनीहरूले।
त्यो कुरा चाहिँ उहाँहरूले व्यवहारले देखाइसकेका छन् र नेपाली जनता बुझिसकेका छ। तपाईँले एउटा कुरो भन्नुहोस् न, अब यहाँ केन्द्रमा गडबड हुन्छ, प्रदेशमा त्यही गडबड रहिहाल्यो। कति चाहिँ मुख्यमन्त्री फेर्ने हेर्नुहोस्, कति चाहिँ त्यो प्रमुख फेर्ने त्यहाँको हेर्नुहोस्।
अब त्यस कारणले एकतिर त्यो त्यसको चाहिँ आर्थिक भर कति पर्छन्। अब हाम्रो देशको अवस्था भन्ने कुरा अब झन् एकजनाको चाहिँ नि अब टाउकोमा, नेपाली टाउकोमा 80,000 भन्दा बढी ऋण परिसक्यो हेर्नुहोस्। अब 24 अरब खरब पुगिसक्यो हेर्नुहोस्, त्योभन्दा बढी जाने स्थिति भइसक्यो। अब यस्तो अवस्थामा फेरि त्यसको काम पनि छैन, सब डुप्लिकेसन काम भयो। त्यो सबैले व्यवहार बुझायो, तर के भने आफूले उ गरे भने आफ्नो मुखबाट अब निकाल्न गाह्रो भएको छन्। तर यो संशोधनमा यो कुरा आउँछन्,
भनेको नेताहरूले चाहिँ त्यसमा चाहिँ त्यसको काम छैन भन्ने कुरा उनीहरूले बुझिसकेका छन्। आफैले किन त्यसलाई चाहिँ फाल्ने भन्दा पनि जनताले नै यसलाई चाहिँ बिस्तारै तिरस्कार गर्दै जाओस् भन्ने कुरा चाहिँ उनीहरू कुरेर बसिरहेछन्।
जनताले जो होस् त्यो वास्तविक कुरो त्यो हो।
अब तपाईँहरू के गर्नुहुन्छ? राप्रपा संसदमा के गर्छ? तपाईँहरूले कहिलेकाहीँ चाहिँ सडकमा पनि केही केही झन्डा लिएर चाहिँ हिँड्नु भएको थियो होइन? अब राप्रपा प्रतिपक्षको भूमिकामा यो अहिलेको सरकारले लिने कदममा कसरी उभिन्छ त उसो भए?
हामी सडक र सदन दुइटैमा हामी जोरदार आफ्नो चाहिँ शक्ति प्रदर्शन गर्छौँ। सडक सदन दुइटैमा
त्यो भनेको शक्ति भनेको चाहिँ के त? अब
शक्ति भनेको कुरा आफ्नो यो जुन जुन कुरा राष्ट्रलाई घात हुने, जनतालाई घात हुने होइन कुरा, देश र जनताको हितमा जुन जुन कुरा गर्नुपर्ने हामी त्यो काम गर्छौँ
यदि यो सरकारले चाहिँ हिन्दू राष्ट्रको बारेमा राज संस्थालाई पछाडि राखेर हामी त्यो संशोधन गर्छौँ भन्यो भने तपाईँहरूले समर्थन गरिदिनुहुन्छ?
होइन। अब हाम्रो आफ्नो कुरा हामी त्यस्तो समर्थन गर्छौँ गर्ने पार्टीमा छलफल गर्छौँ, तर हामी राज संस्था हाम्रो चाहिँ नि एजेन्डा, हाम्रो आफ्नो एजेन्डा छोड्दैन। हामी त आफ्नो एजेन्डालाई अगाडि हामी जसरी बढाउँछौँ।
दुईटामा एउटालाई रोज्नु पऱ्यो भने
त्यो उहाँहरूले गर्ने कुरा उहाँहरूले गर्ने होइन, हामीले गर्ने हो हामीले गर्ने हो। त्यस कारणले गर्दा हामीले यो रोज्ने हाम्रो चाहिँ नि जुन हाम्रो एजेन्डा जो छ नि त्यसलाई यो ठिक यो बेठिक भन्ने होइन कि हामीले यसलाई चाहिँ नि यो सबै ठिक हो, यो सबै हुनुपर्छ भनेर हामीले अगाडि बढ्छौँ। अब कतिसम्म हुन्छ, तर हामीले आफ्नो एजेन्डा कहिले छोड्दैन।
कहिलेसम्म पुरा होला है तपाईँहरूको यो?
यो एजेन्डा चलिरहन्छ, यो भइरहन्छ। यो चाहिँ हाम्रो अर्को महाधिवेशनले चेन्ज गर्यो भने भिन्दै कुरो हो। अब अर्को महाधिवेशन किन चेन्ज गर्ने? अहिले यसको आवश्यकता झन् झन् बढ्दै गएको छ। चाहे राजसंस्थाको कुरो भनौँ, चाहे हिन्दू राष्ट्र भनौँ, चाहे सङ्घ के अरे प्रदेशको कुरो गरौँ, झन् झन् यो जुन इस्यु हामीले उठाएको छ त्यो इस्युमा त पार्टीहरू आउनु थाल्यो नि त। जसले यो संविधान बनाएको छ तिनीहरू त्यो पार्टी अब त्यो ट्यागमा हाम्रो बाटोमा आइसक्यो, त्यस कारण हामीले स्वागत गरे
भनेको तपाईँहरू जित नजिक हुनुहुन्छ उसो भए।
जरुर।
हस्, हामीसँग समय सकिएको छ।
हामी त्यो सोच्छौँ।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
तपाईँलाई र तपाईँको युनिटलाई मेरो तर्फबाट धेरै धन्यवाद। मेरो आफ्ना कुरा, आफ्ना पार्टीको कुरा राख्ने जो अवसर पाउन राख्न पाउने जुन मौका दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।